नमस्कार, स्वागत छ यहाँहरूलाई यो भिडियोमा। आज हामी यो भिडियोमा कोफिसिएन्ट अफ भेरिएसन सिबी भन्छौँ जसलाई सर्टकटमा हामी, त्यसलाई Karl Pearson coefficient of skewness दिएको बेलामा कसरी क्यालकुलेट गर्ने भन्ने विषयमा चर्चा गर्नेछौँ। र कार्ल पियर्सन कोफिसिएन्ट अफ स्क्युनेसलाई हामी एसकेपीले डिनोट गर्छौँ, रिप्रेजेन्ट गर्छौँ। र त्यो निकाल्न mean minus mode divide by standard deviation यो फर्मुलाको युज गर्छौँ, अथवा 3 times mean minus median divide by sigma अथवा स्ट्यान्डर्ड डेभिएसन यो फर्मुला युज गर्छौँ। र mean minus mode divide by standard डेभिएसनलाई symbolically यसरी लेखिन्छ, X bar minus M naught divide by sigma. र यो फर्मुलाबाट हामीले स्ट्यान्डर्ड डेभिएसन सिग्मा निकाल्न mean minus mode divide by SKP गर्छौँ। यो सिम्पल इन्टरचेन्ज गरेको मात्र हो यो फर्मुला। र त्यसै गरी सिग्मा यसरी मिडियन दिएको केसमा हामीले क्यालकुलेट गर्नु पर्दाखेरि sigma equals to 3 X bar minus median divide by SKP यो फर्मुलाको युज गर्छौँ। र कोफिसिएन्ट अफ भेरिएसन जसलाई सिबी भनिन्छ सर्टमा, त्यसलाई निकाल्न sigma divide by mean X bar into 100 गरिन्छ। र यसरी आएको यो सिग्मालाई मिनले डिभाइड गरेर 100ले मल्टिप्लाई गर्ने भने हामीले कोफिसिएन्ट अफ भेरिएसन इजिली पाउँछौँ। र यो फर्मुलालाई कसरी एप्लाई गर्ने र यसबाट कसरी सिबी क्यालकुलेट गर्ने भन्नको लागि हामीसँग यहाँ एउटा प्रब्लम दिएको छ जसमा हामीलाई कोफिसिएन्ट अफ भेरिएसन निकाल्न पर्नेछ। र हामीलाई यसमा मिन, मिडियन र कोफिसिएन्ट अफ स्क्युनेस यसरी प्रोभाइडेड छ र यसबाट हामीले कोफिसिएन्ट अफ भेरिएसन निकाल्नु छ। त्यसको लागि सुरुमा हामी दिएको इन्फर्मेसनलाई लेख्छौँ। Here mean X bar is equals to 86, median MD भनेको 80 र त्यसै गरी कोफिसिएन्ट अफ स्क्युनेस हामीसँग SKP is equals to 0.42 छ। र त्यसै गरी हामीलाई कोफिसिएन्ट अफ भेरिएसन निकाल्न पर्नेछ। Coefficient of variation CV is equals to what? र सुरुमा त्यसको लागि हामी Karl Pearson coefficient of skewness SKP को फर्मुला युज गर्छौँ। एसकेपी को फर्मुला मिडियन दिएको केसमा र मिन दिएको केसमा 3 times X bar minus median divide by standard deviation sigma यसरी लेख्छौँ। र एसकेपी को भ्यालु हामीलाई प्रोभाइडेड छ 0.42 is equals to 3 times मिनको भ्यालु हामीसँग 86 छ र मिडियनको भ्यालु 80 छ डिभाइड बाई सिग्मा। र सिग्मालाई क्यालकुलेट गर्न 3 इन्टु 86 माइनस 80 गर्दा 6 डिभाइड बाई 0.42 र यसले हामीलाई फाइनल्ली सिग्मा 42.86 दिन्छ। र कोफिसिएन्ट अफ भेरिएसन निकाल्न हामीसँग CV is equals to sigma divide by X bar into 100 यो फर्मुलाको युज गर्छौँ। र सिबी हाम्रो लागि सिबी भनेको 42.86 छ डिभाइड बाई एक्स बार भनेको 86 छ मिन इन्टु 100 गर्छौँ। र यसबाट हामी फाइनली 49.84% यसरी सिबी अथवा कोफिसिएन्ट अफ भेरिएसन क्यालकुलेट गर्छौँ। एकदमै सजिलो छ। तपाईहरुले यसमा ध्यान दिनै पर्ने कुरा भनेको यो फर्मुला हो। यो फर्मुला जानिसकेपछि र कोफिसिएन्ट अफ भेरिएसनलाई कसरी निकाल्ने यो फर्मुला जानिसकेपछि हामी सुरुमा दिएको यो अब्जर्भेसन अथवा दिएको डेटा अथवा गिभन डेटालाई सुरुमा लेख्छौँ र त्यो पछि हामीलाई के निकाल्नु पर्ने त्यही अनुसार हामी प्रब्लमलाई सल्भ गर्दै लान्छौँ। र एकदमै सजिलो छ यो सिबी निकाल्न। र यस्तो खाले प्रब्लम अथवा क्वेसनहरू इक्जाम पोइन्ट अफ भ्यूबाट एकदमै इम्पोर्टेन्ट छ र बोर्ड एक्जाम र इन्टरनल एक्जाममा यस्तो खाले प्रब्लम प्राय गरे 2 मार्क्समा सोध्न सकिन्छ र सोध्ने गरिएको छ। र यो प्रब्लमलाई हेर्नुहोला, बुझ्नुहोला। तपाईँले यो भिडियो हेरिसकेपछि यो प्रब्लमलाई कपीमा एक दुई पटक प्र्याक्टिस गर्नै पर्ने हुन्छ। त्यसले गर्दा तपाईँहरूलाई एकदमै फाइदा पुर्याउँछ। र यो भिडियो हेर्दा तपाईँहरूलाई कुनै कन्फ्युजन भएमा हामीलाई सम्झाउन सक्नुहुनेछ। त्यसको लागि 9849595895 यो हाम्रो सम्पर्क नम्बर। त्यसै गरी स्ट्याटिस्टिक्स लर्निङ नेपाल यो हाम्रो फेसबुक पेज हो। हामीलाई यो फेसबुक पेजमा हामीसँग एड भएर आफ्नो जिज्ञासा कन्फ्युजनहरू तपाईँले मेटाउन सक्नुहुनेछ। र यो भिडियो हेरिसकेपछि यसलाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।